उकाली ओह्राली गर्दै हामी त अब इलाम बजार घुम्दै।
हेलो नमस्ते, welcome to our YouTube channel. आज चाहिँ हामी अब 2 दिनको लागि इलाम कन्याम फिकल हुँदै माथि श्री अन्तु डाँडासम्म जाने सोचले अब जान लागेछौँ। ऊ यता आमा छोरा रेडी भइसक्यो उता, अनि हामी उता विराटनगरदेखि पनि दाइ र बहिनी आउनुहुँदैछ, उहाँ हामी बेलबारीमा भेटेर आज इलाममा बस्छौँ।
समर भ्याकेसन इन्जोय गर्न जाँदैछौँ। सोल्टी सोल्टिनी
अनि भोलि चाहिँ बिहानै फेरि श्री अन्तु डाँडाको अनि सनराइज हेरेर फर्किन्छौँ भोलि।
श्री अन्तुको सनराइज हेर्न चाहन्छौँ,
अब हामी लागौँ होइन त, आजको यात्रा शुभ होस् होइन त।
लागौँ।
ओके ल,
सेफ ट्राभल फर अस अरे। एकदमै धेरै गर्मी छ, तर बाटो बाटोमा जुसहरू चिसो पानी खाँदै अगाडि बढिरहेको छु। यात्रा अहिलेसम्मको एकदमै राम्रो रमाइलो भइरहेको छ।
गर्मीले गर्दाखेरि हामी चाहिँ अहिले उर्लाबारीमा चाहिँ अब यहाँ जुस खानु पऱ्यो भनेर होइन, जुस खानु पऱ्यो भनेर यता हामी चाहिँ अब उखुको जुस खानु आएको छौँ।
बाटोमा एकदमै रेस्ट गर्दै गर्दै लास्टै भएको थियो, गर्मी छ धेरै।
लास्टै तिर्खा लाग्यो अरे।
गर्मी भएकै कारणले हामी चाहिँ चिसो खानालाई इलाम हिँड्दै गरेको।
ल लु आउनु त टेस्ट गरौँ।
लु यहाँ आउनु अरे, यहाँ लाइन। चियर्स सबैजनाको।
चियर्स दाइ, चियर्स।
के हो? ल है, अब हामी चाहिँ अब उखुको जुस खाएर फेरि लाग्छौँ।
मलाई त कस्तो धेरै मनपर्छ।
मलाई पनि मनपर्छ।
यो चाहिँ हामी माइखोलाको माइखोलाबाट अगाडि बढ्दैछौँ। एकदमै धेरै गर्मी छ, तर बाटो बाटोमा जुसहरू चिसो पानी खाँदै अगाडि बढिरहेको छौँ। अहिले चाहिँ हामी बितामोड आइपुग्यौँ। यो चाहिँ बितामोड चोक हो।
आमा घाम है ओभर लागिरहेछ आज, रमाइलो छ मौसम। अब चारालीदेखि लाग्छ होला हामीलाई 40 मिनट जस्तो माथि कन्याम फिकल पुग्नु, अनि चाहिँ रमाइलो हुन्छ है साथी हो। ल आइपुग्यौँ है चारालीमा।
लाइक पनि गर्नु।
अब चिसो सिसो खाएर अब हामी उकालो लाग्छौँ। एकदम आज मौसमले पनि साथ दिइरहेछ है। हिजो अस्तिसम्म पुरै घाम पानी परिरहेछ, आज मौसमले ओभर साथ दिइरहेछ।
ठिक्क आएको अस्ति मङ्गलबार आएको भए त पानी भेट्थ्यो, त्यो दिन पानी पर्छ।
इलाम घुम्ने दिन चाहिँ आज एकदम राम्रो छ। अब ल अब चाहिँ हामी इलामको फेदतिर आइपुग्यौँ है। ल ल ल डान्स हानिदिउँ नि त एउटा। ए आ ए ल र ओइ तिमीहरू नकुदा त।
हाई।
अब चाहिँ मौसम त है
यहाँ उयो
के वारी जमुना पारी जमुना।
पारी जमुना ए ओ आमा यता छ केटाहरू फेरि हो, यहाँ आफ्नै संसारमा छ दुईटा केटाहरू है तेरिका।
उता हेर्नु न, त्यहाँ सोही ढोले सोही अरे उता।
ओके,
परदेखि चढ्नु कि यहाँदेखि चढ्नु? परदेखि चढ्नु कि यहाँदेखि चढ्नु? अब हामी चाहिँ अहिले यहाँनिर पाथिभरा मन्दिर जाने बाटो आइसक्यौँ।
अब हामी चाहिँ पाथिभरा मन्दिर जाने।
अब कन्याम फिकलको छेउ आइपुगिसकेको छौँ। अब हामी पाथिभरा मन्दिर जानुलाई पुरै रेडी छौँ है।
पल्लो बाटो पनि आउँछ, तर कारणले गर्दा बाटो पनि।
अनि अब यहाँदेखि उकालो जाने हो पुरै। अब यता चाहिँ यहाँ पोखरी छ एउटा। अनि अब हामी चाहिँ उकालो हिँड्दै जाने हो। पुरै खतरा हिँडाइ हुन्छ है त दाइ। अब हाम्रो
म हिँड्न सकिनँ भने चाहिँ बुढाले बोक्ने अरे मलाई, अनि त्यही भएर।
पुरै हिँड्नु सकेन भने चाहिँ बिचमा जो हिँड्नु सक्दैन उसलाई बिचमा छोडिदिइराख्ने, भरे झर्दाखेरि फेरि लिएर झार्ने हो। ल जाउँ, let's go. आलप आऊ छोरा,
हजुर,
दामी छ है।
मलाई आपाले छोडेर जाने अरे।
ल अनि अब उकालो हिँडाइ कस्तो हुँदैछ त गाइजहरूको?
उकालो हिँड्ने चाहिँ एकदम उकालो चाहिँ ठिकै हुँदैछ, ओह्रालो झर्दा चाहिँ एकदम गाह्रो हुन्छ भन्ने मलाई लागिरहेको छ, किनभने उकालो चढ्नु सजिलो हुन्छ कि ओह्रालो झर्नु चाहिँ एकदम गाह्रो हुन्छ।
हो लु है लु है।
पाथिभरा जाँदैछ हामी चाहिँ।
अब
पाथिभरा माता कि जय।
आमामामा केटोले त अनि भरिया भेटेछ त अनि
आला डल्लो
दह्रो भरिया भेटेछ। ठिक हो भरिया है। अनि खतरा हिँडाइ भइरहेछ उकालो
फ्रीको भरिया होइन, एकदमै खतरा हिँडाइ भइरहेछ होइन दाइ?
हो। आमामामा हो,
दाइ र मेरो चाहिँ भेष पनि मिलेको छ। दाइ बहिनीको चाहिँ है लुगा मिलिरहेछ।
हैट तेरिका,
हामीलाई सल्लाह गर्दा
हैट तेरिका,
एकदमै रमाइलो भइरहेछ।
आमा,
बा त्यहाँ त यस्तो रहेछ हेर्नु न। अब हाम्रो चाहिँ सिँढीको यात्रा हुने रहेछ है त।
हैट
सिँढीको यात्रा अब त सिँढीबाट अगाडि जानुपर्ने हुन्छ।
आमामामा, केटा त अनि चैन भयो त अनि टिप्पालाई त के हो केटाले त अनि टिप्पा त अनि दह्रो भेटेछ केटाले त।
सिँढी ढोगेर
हाम्रो यात्रा चाहिँ यसरी अगाडि बढिरहेछ साथी हो।
जय पाथिभरा माता।
अनि पुरै उकालोमा दामी छ,
पाथिभरा माता कि चाहिँ ला मेरो त भिडियो त भएकै रहेन पो रहेछ कि।
भइरहेछ त,
मौसम पनि भइरहेको होला।
फुल भयो होला कि मेमोरी।
आमामामा,
मैले त हिजो डिलिट गर्दा गर्दा गरेको।
यो झारको नाम के हो थाहा छ?
कुन
उकाली ओह्राली गर्दै हामी त अब इलाम बजार घुम्दै
अन्तु चाहिँ यात्रा सोल्टिनी कति गाह्रो भयो, दार्जिलिङ पनि हुनसक्छ है।
अन्तु डाँडासम्मको हाम्रो यात्रा। हिँड्नु नसक्नेहरू चाहिँ यतै बसौँ है, भरे फर्किँदा हामी पिकअप गर्छौँ। कस्तो छ इभन?
राम्रो
राम्रो छ।
विश्राम स्थलहरू यहाँनिर।
कसैलाई चाहिँ यहाँनिर ऊ महाराज धिराज भएर
महाराज की जय।
हाँस्दै हिँडिरहेछ।
यस्तो धेरै लामो गर्नुहोस् न।
खुट्टा हलाउँदै बसिरहनु भएको छ।
हामी चाहिँ अहिले माथि पाथिभरा मन्दिर निस्केको, अनि पाथिभरा मन्दिर निस्किँदाखेरि चाहिँ गलेर यहाँ चाहिँ सबैजना रेस्ट गर्दै हुनुहुन्छ।
अब हामी त्यहाँ पुग्ने बित्तिकै हिँड्नुहुन्छ कि कम्ती रिस उठ्नु। यहाँनिर बसिरहनु भएको छ विश्राम गर्ने स्थान,
बोलबम जान्छ
विश्राम गर्ने ठाउँमा
रेस्टिङ प्लेस।
झन् माथि पिण्डेश्वरीमा
एकछिन रेस्ट गर्ने।
अब आफ्नो लागि चाहिँ ठाउँ बनाउनु पर्ने हुन्छ होइन, त्यही भएर
यी हाम्रो दुईटा छोराहरू चाहिँ यसरी हिँडिरहेको छ अगाडि। बाबु इबु दादा त यता हेर्नुभयो त।
बोक्नु पानी खाने यो यहाँ राख न, यहाँ आमाहरूले बोक्नुहुन्छ।
आपा छोरा चाहिँ यसरी, छोरा चाहिँ गलेको अवस्था। आपा छोरा एकचोटि हेर्नु त यता। ओहो, जय पाथिभरा माता कि, पाथिभरा माता कि।
आइया म जय भनेको न भोकले भोक लाग्यो।
पाथिभरा
अब चाहिँ उकालोमा
माताको दर्शन गर्न हामी जाँदैछौँ। उकालोमा एकदमै गाह्रो भइरहेको छ।
भोक पनि लागेको अवस्था,
छोरा पनि हिँड्न सकेन, अनि छोरालाई चाहिँ 25 केजीको छोरालाई चाहिँ आपाले बोकेर अगाडि बढ्दैछौँ साथीहरू।
पेट्रोल सकियो, पेटमा पेट्रोलको आवश्यकता। लु न
हाम्रो सोल्टिनी चाहिँ हिँड्न सक्नु भएन अरे, अनि हिँड्न नसक्नु भएपछि यहाँ दाइले बोक्दै हुनुहुन्छ हाम्रो प्यारी प्यारी सोल्टिनीलाई।
म चाहिँ भोकाले हिँड्न नसकेको अवस्थामा
भोक लागेर हिँड्न नसक्नु भएको।
अब
सो क्युट।
सर्प लाग्न थाल्यो।
हामी चाहिँ सोल्टिनी र म चाहिँ हिँड्न नसकेर बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ, अनि उता नानी दाईहरू चाहिँ अगाडि हिँडिसक्नु भइसक्यो।
बढिरहेको छौँ। दाईहरू चाहिँ अगाडि पुगिसक्नु भयो।
हामी चाहिँ हिँड्न नसकेर उकालोमा यसरी बिस्तारै बिस्तारै अगाडि जाँदैछौँ।
उकालोमा के भयो?
सुतेको नि बाटोमा।
म पनि सुतेको।
सातो गयो म त।
आयो, उकालो हिँड्न नसकेर हाम्रो दाई नानी सोल्टिनी
ए यो त लडाएको दसी लाग्यो।
अँ म कोही
लडिराख्नु भएको रहेछ बाटोमा। म चाहिँ होइन हौ दाई, मातेको मान्छे होला भन्छु।
सुरेन दादा भन्छु, दाई होइन मातेको मान्छे, दाई होइन मातेको मान्छे भन्नुहुन्छ। म जुत्ता देखेँ क्या हिजोको।
होइन, यो त कति सफा नि त, यहाँ पानीले बगाएको बगाएको।
त्यो उयो तपाईँको विन्डचिटर तल छ। सातो गयो मेरो त।
सोल्टिनीले चाहिँ सुरेन दादा भन्नुभयो, होइन हौ मातेको मान्छे हो दाई होइन।
दाई होइन मातेको मान्छे भन्नुहुन्छ क्या।
सबैजना थाकेर यहाँ रेस्ट गर्दैछौँ हामी।
झन्डै हामीहरू मरे नि।
माथि। हेलो साथी हो, ल हामी चाहिँ आइपुग्यौँ है। फाइनल्ली हामी चाहिँ पाथिभरा मन्दिरमा आइसक्यौँ। अब हामी पाथिभरा मन्दिरमा जाँदैछौँ होइन सबैजना। अनि उकालो आउनु चाहिँ एकदम गाह्रो हो, अनि फेरि छोरालाई बोकेर हो, आमामामा छोरालाई बोकेर।
होइन हामी बाहिर बाहिर
अनि हामी भर्खर आइपुग्यौँ।
राख्दा हुन्छ होला हौ दाइ।
एकदम गाह्रो हो उकालो आउनु, तर रमाइलो भयो, शीतल थियो
दिदी हौ।
क्लाउडी डे, इच्छा क्लाउडी डे।
एकदम। यहाँ चाहिँ हुस्सु लागिरहेछ। अहिले हामी चाहिँ पाथिभरा, इलामको पाथिभरा मन्दिरमा अब यसो बाहिरदेखि दर्शन गरौँ भनेर आएको छौँ। यता छ हाम्रो लक्ष्मी चामलिङ राई, यो चाहिँ लक्ष्मी राई चामलिङको चाहिँ यो उसको चाहिँ च्यानलको लागि हो।
चामलिङ ब्लगको लागि हो अरे क्या, च्यानलको लागि।
एकदम रमाइलो भइरहेछ है साथी। अब हामी चाहिँ मन्दिरतिर प्रस्थान गर्दैछौँ।
यसो गर न,
म पनि गर्छु। अब त
हामी चाहिँ अब ट्याक्क मन्दिरको
पाथिभरा हजुरहरूलाई चाहिँ स्वागत छ है पाथिभरामा।
परिक्रमा गर्दैछौँ।
खै मङ्की, खै मङ्की,
यता छ पाथिभरा माता।
खै मङ्की,
मङ्कीहरू खै अब कता कता डुल्दै होला।
यता आउनुहोस्।
हामी चाहिँ यता मन्दिर पाथिभरा माता मन्दिरको दर्शन गरियो है। एकदम चिसो बादल आइरहेछ,
फोटो खिचौँ अब यो पाथिभरा मन्दिरमा।
एकदम चिसो चिसो
ओहो फाइनल्ली
मौसममा होइन।
हो,
अब
चिसो मौसममा
चिसो चिसो मौसम छ।
कपिराइट।
खोलेको खुट्टामा राखेर ढोकिदिनु।
नानी 5 रुपिस देऊ छैन।
गइरहेछ अब, गइरहेछ।
सिंहलको साँच्ची अघि टिका पनि लगाएको थियो नि।
खाऊ, तिमीले खाऊ हौ,
मैले लगाइदिएको यहाँ पैसा झऱ्यो तिमीहरूको,
कसले चढाएको पैसा झऱ्यो माथि राख्नु।
अब उसलाई खाऊ न, उसलाई खुवाइ।
यहाँ देऊ न, चढाउनुपर्छ। ए यहाँभित्र लगाइदिनु भनेको। अब हामी चाहिँ मन्दिरभित्र छिर्यौँ,
यता
पाथिभरा माताको मन्दिरभित्र।
यहाँ चढाएर चढाउनु, यहाँ चढाउनु दुईटा हातमा।
जय पाथिभरा माता।
यहाँ यहाँ यहाँ
ल घुम, अब घुम्नुपर्छ उताबाट, उतैबाट।
यता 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 दादा यता।
जय पाथिभरा माता, रक्षा गर्नुहोस्।
आँटेको ताकेको कामहरू पुरा होस्।
के हो त?
बिस्तारै बिस्तारै।
गयो।
हामीले चाहिँ अब भइसक्यो, दर्शन गरिसक्यौँ पाथिभरा माताको। अब हामी एकदम आजको पूजा आज एकदम राम्रो भयो साथी हो है। यस्तो मौसम एकदम दामी भइरहेछ। दर्शन गरिसक्यौँ।
हामी चाहिँ अहिले पाथिभरा माताको दर्शन गरिसक्यौँ अनि यहाँ मन्दिरभित्र पनि गएर अब बाहिर निस्क्यौँ। बाहिर चाहिँ यस्तो छ, एकदमै कुल कुल मौसम। अनि हामी पूजासुजा गरेर अब चाहिँ लाग्छौँ तलतिर।
के गर्नुहुन्छ?
यहाँ चाहिँ गणेशजीको मन्दिर रहेछ अनि यता चाहिँ दुर्गा माताको मन्दिर छ।
खोइ लाउनु भएन त।
अब हामी चाहिँ गणेश भगवान यता हुनुहुन्छ।
जाउँ,
लु जाउँ जाउँ जाउँ, अब आउनु लु।
कता गयो लाउनु भएको? म हेर्नै उडाएको।
उताको हेर्नु, यता बसिरहेको जुत्ता लाउँदै ल।
अब चाहिँ हामी पाथिभरा माताको दर्शन गरिवरिकन अब तलतिर झर्दैछौँ। हजुरहरू को को आउनु भएको छ अनि आउनु भएको छैन भने हजुरहरू पनि पाथिभरा माताको दर्शन गर्न आउनुहोला। र हजुरहरू यहाँ नआउनु भए पनि मेरै भिडियोद्वारा हजुरहरूलाई पनि यहाँ देखाउँदैछु। र पाथिभरा माताले हजुरहरू सम्पूर्णलाई रक्षा गरून् अनि आँटेको ताकेको सबै पुरा होस्, हजुरहरूको पनि मनोकाङ्क्षा पुरा होस् भन्दै हामी चाहिँ अब लाग्छौँ।
हाम्रो गन्तव्य स्थान श्री अन्तुतिर।
के भँवरा
मेरो छोरा र मेरो बुढा चाहिँ यता।
चाहियो म खेल्ने।
अनि अब हामी लाग्छौँ हाम्रो गन्तव्य स्थान श्री अन्तु।
जुत्ता उल्टो, this is सुल्टो।
आपा छोरा, आपाले चाहिँ छोराको सुज लगाइदिनु हुँदैछ। अनि सोल्टिनी लु लगाउनु लगाउनु जुत्ता।
त्यता छैन केही खानेकुराहरू?